मेयरज्यू, दबुमा बस्नुहुने सबै साथीहरू, सहभागी प्राध्यापक र कर्मचारी साथीहरू, अब यो बौद्ध दर्शन धेरै गहिराइमा जानुपर्ने विषय हो। दर्शन विषय नै यो विज्ञानसम्मत विश्व दृष्टिकोण हो, हामी सबैलाई थाहा छ। अब बौद्ध दर्शनले के बताएको भनेर हामीले अध्ययन यसो गर्दा मानव समाजको विकासको सिलसिलालाई बुद्धले अध्ययन गर्नुभएको हामीले पाउँछौँ। जस्तो हामी मान्छे जङ्गलबाट बाहिर आएको 7000 वर्ष रहेछ जम्मा। 7000 वर्षमा अब 2969 वर्ष अगाडि जन्मनु भएको बुद्धले यो विश्व दृष्टिकोण दिनुभयो। उहाँले अध्ययन गर्नुहुँदा के पाउनुभयो त भन्दाखेरि त्यसबेला मान्छेलाई दुःख रहेछ, दुःख छ भन्नुभयो होइन। त्यसपछि उहाँले दुःखको अन्त्य हुन्छ। अब दुःख किन भयो छ भनेर भन्नुभयो भन्दाखेरि वर्गीय समाज थियो। मान्छे जङ्गलबाट बाहिर आएपछि पशुपालन, खेतीपाती, उद्योग व्यापार गर्न थालेपछि वर्गीय समाज सुरु भयो। र त्यसपछि त्यो वर्गीय समाजलाई अब उहाँ त अब बुद्ध त दरबार भनेको राजनीतिक दृष्टिकोणले हामीले व्याख्या गर्ने हो भने त्यो सामन्तवादको प्रतिनिधित्व हो त्यो दरबार भनेको। अब सामन्तहरूको त नोकर चाकर हुने भयो, अनेक हुने भयो होइन। त्यसकारण अनि उहाँले यो बुझ्नुभयो होला, त्यसपछि समाजमा दुःख छ भनेर भन्नुभयो। अब दुःखको अन्त्य हुन्छ भन्नुको अर्थ उहाँले समाज विकासक्रम अध्ययन गर्नुभयो होला। दास युग, दासहरूले मालिकहरूको विरुद्ध विद्रोह गरेर जितेको, अब भूदास, त्यसपछि सामन्तवाद, अनि त्यसपछि उहाँले अध्ययन गर्नुभयो यो त अन्त्य हुन्छ है, अन्याय गरेर कसैलाई पनि तहलाउन नसक्ने हुन्छ भन्ने त्यो थाहा पाउनुभयो। त्यसैले उहाँले अन्त्य हुन्छ भन्नुभयो। अन्त्य हुने कारण पनि छ, मान्छेले असन्तुष्टि पोखिहाल्छ नि, असङ्ख्य मान्छे त्यो पीडामा बस्नु परेपछि त असन्तुष्टि पोखिहाल्छ। त्यसकारण त्यो असन्तुष्टि पोखेपछि थोरै मान्छेलाई त ठेक्न गाह्रो हुन्छ, त्यसकारण यो दुःख अन्त्य हुन्छ, कारण पनि छ भनेर उहाँले त्यो
मार्क्स निकाल्नु।
त्यहाँ उहाँले त्यो भन्नुभएको होला। अस्ति रुगा लागेकोले अलिकति मास्क लगाएर कार्यक्रममा भाग लिँदैछु। अब यस्तो दर्शन दिनुहुने बुद्धको विषय हामीले धेरै गहिराइमा जानुपर्ने होला। अब आज हामीले थाहा पायौँ केही सञ्चार माध्यमहरूमा सरकारमा बसेकाहरूको वक्तव्य, बुद्ध धर्मावलम्बीहरूलाई शुभकामना रे। बुद्ध भनेको एउटा सम्प्रदायको हो, धर्मावलम्बीहरूलाई शुभकामना। यो त अहिले पनि मान्छेलाई मान्छेको रूपमा नहेर्ने, अलग अलग छ है भनेर यो मिल्दैन। बौद्ध दर्शन त मानव जातिको हितसँग सम्बन्धित हो नि। सम्पूर्ण मानव जातिलाई शुभकामना भनिदिएको भए व्यापक हुन्थ्यो, साम्प्रदायिक हुँदैन। अहिले हामीले पहिला थाहा पायौँ यो बुद्ध भनेको एसियाको ज्योति, एसियामा सीमित गराइदियो, यो पनि साम्प्रदायिक कुरा हो। दर्शन त एसियामा सीमित हुँदैन नि, यो त विश्व दृष्टिकोण हो नि। अब हामीले नबुझ्दाखेरि हामीलाई पनि त्यस्तै लागेको थियो, अहिले यसो बुझ्दा होइन रहेछ, यो त विश्व दृष्टिकोण दर्शन दिनुहुने बुद्ध, यो त मानव जातिकै यो ज्योति हो भन्ने कुरा अहिले हामीलाई महसुस भयो। त्यसपछि त्यो के यो मन्तव्य वक्तव्यहरू आएकोमा शान्ति, सहिष्णुता, सद्भावको प्रणेता भन्ने आयो। अब जो जो जुन जुन पदमा छ यसरी वक्तव्य दिने होइन के शान्तिको लागि के गर्नुपर्छ, नीति कार्यक्रम बनाउने, सहिष्णुताको लागि के गर्नुपर्छ, सद्भावको लागि के गर्नुपर्छ। यो त सबै नेपालीलाई चाहिने विषय हो नि, यसले पनि थाहा हुन्छ यो विश्व दृष्टिकोण हो भन्ने कुरा। र त्यसको लागि नेतृत्वमा बस्नेहरूले नीति बनाएर गर्नुपर्ने हुन्छ। र साथसाथै पाठ्यपुस्तकमा राख्ने हो कि बुद्धको यो विद्यालय र विश्वविद्यालयमा नयाँ पुस्तालाई त थाहा दिनु पर्यो नि दर्शनबारे। यदि यसले शान्ति, सहिष्णुता, सद्भाव कायम गर्ने हो भने त यो त नयाँ पुस्तालाई नभई नहुने हो नि। यो विषय जो जो त्यो निर्णायक ठाउँमा छ वक्तव्य दिएर बस्ने होइन, अब हामीले यसरी गरौँ है भनेर कमसेकम यसलाई अगाडि बढाएको भए अनि समाजमा शान्ति, सहिष्णुता र सद्भाव कायम हुन मद्दत पुर्याउनेछ। र अहिले सञ्चार माध्यममा हामीले हेऱ्यौँ भने नीतिगत निर्णयको भ्रष्टाचार रोक्न विधेयक अल्मलाइराख्यो भनेर यसमा यो भ्रष्टाचार सम्बन्धी एउटा विधेयक छ, त्यसमा मन्त्री परिषदले गरेको निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्छ। जस्तो हिजो अस्ति आयो नि, पतञ्जलीको लागि जग्गा दिएकोमा पनि मन्त्री परिषदले पहिला जग्गा किन्न लगायो, त्यसपछि प्लटिङ गर्नलाई बेच्न लगायो। मन्त्री परिषदले निर्णय गरेर त्यसमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा डम्बर श्रेष्ठ भूमि सुधार मन्त्रीले माधव कुमार नेपाल प्रधानमन्त्रीको मौखिक आदेश अनुसार मैले यो सदर गरेको भनेर लेखिदिनु भयो होइन, हिजो आयो नि। त्यो अख्तियारको छानबिन हुन्न भन्ने माधव नेपालजीको भनाइ, यो मन्त्री परिषदले निर्णय गरेको अख्तियारले छानबिन गर्न नमिल्ने हुन्छ भन्ने उहाँको भनाइ। अब विधेयक भ्रष्टाचार रोक्ने हो भने विधेयकमा मन्त्री परिषदले निर्णय गरेको भ्रष्टाचार पनि छानबिन हुनुपर्छ भन्ने आएको छ, त्यसलाई रोक्ने काम भइरहेको छ भनेर सबै प्रधानमन्त्री भएकाहरू यसमा एकमत, आफ्नो आफ्नो त सबैको छानबिन हुन्छ, त्यसैले यसलाई ल्याउनुहुन्न भन्ने छ। अब एकातिर बौद्ध दर्शनको चर्चा गर्ने, अर्कोतिर अब आफूले गरेको गल्तीलाई रोक्नको निम्ति ऐन कानुनै बन्न नदिने। अब कुलिङ पिरियडको आएको छ, निजामती सेवा लगायत अब सबै सेवामा आउँछ होला, अहिले निजामती सेवामा आएको छ। कुलिङ पिरियड भन्नाले अवकाश भइसकेपछि 1-2 वर्ष कुनै निजी वा सरकारी ठाउँमा कुनै सल्लाहकार वा सेवा गर्न नहुने। किन भन्दाखेरि आफू बस्दाखेरि कस्तो कस्तो त्यो मन्त्रालय त्यो विभागमा कस्तो काम भयो र त्यसबाट कुन उद्योग व्यापारीलाई कहाँ मर्का पर्छ, कहाँ फाइदा हुन्छ त्यो कर्मचारीलाई थाहा हुने भएकोले कुनै निजी कम्पनी र कुनै उद्योग व्यापार र सरकारकै कुनै ठाउँमा गएर फेरि काम गर्दाखेरि तुरन्तै फाइदा बेफाइदाको कुरा त्यो कर्मचारीलाई थाहा हुने भएकोले त्यसलाई काम गर्न पठाउनु हुन्न भन्ने छ। यो त बौद्ध दर्शनको ज्ञान नभएकाहरूको लागि मात्रै हो। यदि बौद्ध दर्शन राम्रोसँग अध्ययन गरेको भए न कर्मचारी हुँदा त्यसले त्यस्तो गलत काम गर्छ, न कतै गयो भने उसले त्यस्तो सुझाव दिन्छ। अस्ति संसदमा एकजना मान्छे भेट भयो, म पनि प्रधानमन्त्री कार्यालयबाट सहसचिवबाट अवकाश पाएको, अहिले म फलाना जलविद्युतको लागि म काम गर्छु, अनि के काम गरिदिनुहुन्छ भन्दाखेरि उहाँहरूलाई रुख काट्नुपर्ने हुन्छ, खोलाको कहाँ कहाँ सिफारिस गर्नुपर्ने हुन्छ, त्यो सबै म अब पहिला सहसचिव भएकोले मन्त्रालय मन्त्रालय गरेर फाइल मिलाइदिने रे। यही हो कुलिङ पिरियड चाहिने त्यस्ता मान्छेहरूको लागि। किन उसले बौद्ध दर्शन अध्ययन गरेकै छैन, गलत काम गरेर उसलाई फाइदा दिने अनि आफूले पनि फाइदा लिने। पछि उसले ठ्याक्कै के भने एक शब्द, मलाई पनि फलाना जलविद्युतको अलिकति यो फाइल बोकिदिए बापत सेयर दिएको छ अरे। यही हो, गलत काम गर्ने भएको हुनाले पो यो कुलिङ पिरियड चाहियो नि। सधैँ काम गर्ने भए त चाहिँदै चाहिँदैन। आज अवकाश भयो, भोलि पनि देशको लागि काम गर्दा के फरक पर्छ जनताको लागि? अब यो कुलिङ पिरियड राखेर हुन्छ, इन्डाइरेक्ट रूपमा अप्रत्यक्ष रूपमा त उसले भनिहाल्छ नि, यहाँ यस्तो भएको थियो, यो निर्णय भएको थियो, यस्तो यहाँ फलाना ठाउँमा मेरो साथी हो, जानु फाइल लिएर जानु, हामी सँगै जागिर खाएको, म रिटायर भएँ, उमेरले ऊ त्यहीँ छ, उसलाई म भनिदिन्छु। त्यो त अर्को मान्छे पठाएर पनि गर्न सक्छ गलत काम गर्ने हो भने। राम्रो काम गर्ने मनसा भयो भने मात्र त्यस्तो नहोला। अब अर्को विदेशी मुद्रा स्थिति सञ्चित कति 24 खर्ब भयो अरे। अब तलब खुवाउनलाई राजस्व उठ्दैन, विदेशी मुद्रा सञ्चित जति भए पनि के गर्ने? अस्ति अर्थमन्त्रीले संसदमै बोल्नुभयो, तलब खुवाउनलाई ढुकुटीले पुग्दैन, ऋण ल्याउनुपर्छ। त्यसपछि 27 खर्ब सार्वजनिक ऋण, 15 खर्ब व्यापार घाटा, 6 खर्ब खर्च बेरुजु, 6 खर्ब आम्दानी हुनुपर्ने बेरुजु पनि रहेछ। राजस्व ठेकादारहरूसँग पैसा लिनुपर्ने 12 खर्ब पुग्यो भनेर आयो। त्यसपछि अब बिमा को पैसा भुक्तानी भइरहेको छैन। स्वास्थ्यमा लगानी भन्ने आयो के सेवाको लागि हुनुपर्ने नि स्वास्थ्य भनेको शिक्षा हो, स्वास्थ्य हो, यो त लगानी होइन, सेवाको लागि हुनुपर्ने। अब उपकुलपतिमा त्रिवीमा उपकुलपति छैन, राष्ट्र ब्याङ्कमा गभर्नर छैन, त्यसपछि हाम्रो ख्वप विश्वविद्यालयको विधेयकै आउँदैन। त्यसकारण अब बौद्ध दर्शनको वक्तव्य दिएर के गर्ने? बुद्ध जयन्ती हो, काम एउटा भएको छैन, स्थिति यो छ। र त्यसपछि अहिले लुम्बिनी बुद्धको जन्मथलो आज न्युज हेरेँ, सफा स्वच्छ आकर्षक बनाइयो, झिलिमिली बनाइयो अरे। त्यो ठाउँ त सधैँ सफा हुनुपर्छ नि, बुद्ध जन्मेको दिन सफा गर्ने हो र सधैँ सधैँ आकर्षक बनाउनु पर्छ। अब त्यहाँ विकास परियोजना छ, अस्ति एकजनाले भन्नुभयो जथाभावी हो त्यो त पुरातात्विक हिसाबले गर्नै नहुने कामहरू त्यहाँ भइरहेछ भन्ने कुरा आयो। त्यो त पुरातात्विक हिसाबले जस्ताको तस्तै राख्नुपर्ने हुन्छ, त्यहाँ बिगार्न पाइँदैन। अब त्यहीभित्र भ्रष्टाचार भयो भने बौद्ध दर्शनको कुरा गरेर के फाइदा भयो? परियोजनाको नाउँमा त्यहीँ भ्रष्टाचार हुन्छ, त्यहीँ खराब मान्छे नेतृत्व गर्न जान्छ, तपाईँहरूलाई थाहा होला। त्यसकारण यी सबै विषय पनि हामीले अध्ययन गर्नु पर्ला। र अब हामीले हाम्रो यो कलेज भएकोले विद्यार्थीहरूलाई भोलि हाम्रै विद्यार्थी हो, शिक्षक, प्राध्यापक, राजनीतिक व्यक्ति, पत्रकार, डाक्टर, इन्जिनियर, कानुनका ज्ञाता, अर्थशास्त्री, वैज्ञानिक सबै हाम्रै नयाँ पुस्ता हुन्। र हाम्रो कलेजले हामीले पहिलेदेखि उठाउँदै आएको, हाम्रो पार्टी अध्यक्षज्यूले पनि धेरै पटक भन्नुभयो, अब हाम्रो विद्यार्थीलाई उत्तीर्णाङ्क 60% पुर्याउँ, कम्तीमा फर्स्ट डिभिजन, त्योभन्दा कम नम्बर ल्याएर पास भयो भनेर मात्र के गर्ने? जति ज्ञान हुनुपर्ने पर्ने हुन्न, नहुने भएकोले अहिलेलाई 60%मा उत्तीर्णाङ्क बनाउने तयारी गरौँ र फेरि यसलाई बढाउँदै जानु पर्ला, 60, 70, 80सम्म मिनिममै हामीले त्यसरी पुर्याउनु पर्ने हुन्छ। र साथसाथै अब हामीले अब त्यसको लागि त समर्पणै चाहियो, विद्यार्थीहरूलाई तयार गर्नु त सजिलो पनि होइन। 24 घन्टा हामीले आफ्नो पेसाप्रति चिन्तन गर्नुपर्ने हुन्छ। अब एउटा अफिसको काम, साँझ अर्को काम होइन, अनि राति अर्को काम, उद्योग व्यापार, अहिले त बिमा होइन, अहिले सेयर खरिद बिक्री, चिन्तन धेरैतिर विभाजन भएपछि हामी टिचरहरूले पनि नयाँ पुस्तालाई जति तयार गर्नुपर्ने हो तयार गर्न सक्दैनौँ। वास्तवमा एक व्यक्ति एक रोजगार त हो नि हुनुपर्ने। अब यहाँ के भयो, त्यो ढङ्गको बन्दोबस्त नहुँदाखेरि हाम्रो पनि हामी पनि विभाजित छौँ। त्यसकारण हामीले हाम्रो ख्वप कलेजबाट सुरु गरौँ कि हामी 101 छौँ टिचर, प्राध्यापकहरू, कर्मचारीहरू, हाम्रा विद्यार्थीलाई पनि हामी राम्रोसँग तयारी गर्छौँ भन्ने कुरा सन्देश दिउँ। र अब पाठ्यपुस्तकको मैले कति 6-7 कक्षाको यसो हेरेँ, लेखेकै कस्तो, यदि मैले राम्रो जागिर पाएँ भने म धेरै पैसा कमाउँछु, उदाहरणै त्यस्तो। अब राम्रो जागिर कस्तो होला, जागिर खाएर धेरै पैसा कसरी कमाउने होला होइन? मान्छेलाई यो पाठ्यपुस्तक लेख्नेहरूलाई पनि हामीले, तपाईँहरूले पनि कति ठाउँमा देख्नुभएको होला, टिचरहरूले सम्पादकलाई चिठी लेखेर बुक राइटरले यसरी उदाहरण दिनु पर्यो, देशभक्तिको उदाहरण दिनु पर्यो। हामी हाम्रो देशमाथि थिचोमिचो गर्नेहरूको विरुद्ध लड्ने भनेर दिनु पर्यो। के नलडी हुन्छ? घरमा चोर्न आयो भने चुप्लाएर बस्यो भने सबै लुटेर लान्न। हाम्रो देश मिच्यो भने त कराउनु पर्यो नि। यो विषय पनि हाम्रो यो पाठ्यपुस्तकमा कसरी अगाडि बढाउने विद्यार्थीहरूको लागि त्यो हुनुपर्ने। अर्को ग्लोबलाइजेसन भनेको के हो भन्दाखेरि वैदेशिक रोजगारीमा पठाउने रे। अब ग्लोबलाइजेसन भनेको वैदेशिक रोजगारीमा पठाउने हो भने त अब 1 करोड गइसक्यो, हामी 2 करोड बाँकी छ, सबै जानु पर्यो। अब त्यसकारण ग्लोबलाइजेसन भनेको विश्वको ज्ञान सबैतिर जान रोक्न मिल्दैन भने हो। जुनसुकै देशको ज्ञान पनि सबैतिर पाउनु पर्यो, त्यो हो ग्लोबलाइजेसन। मान्छे जति हाम्रो कारखाना छ, हामी कहाँ काम गर्न आउनु, तिमीहरूलाई सामान चाहिँ हामी पठाइदिउँला, महँगोमा किन्नु, तिम्रो युवा जति हामी कहाँ सस्तोमा पठाइदिनु, ग्लोबलाइजेसन भनेको यही हो भनिदिएपछि कहाँ मिल्छ? त्यसकारण यो एउटा कोर्समा त्यो लेखा रहेछ, ग्लोबलाइजेसन भनेको वैदेशिक रोजगारीमा पठाउनु भनेर लेखा रहेछ। अब टिचरहरूले नै यो होइन भनेर नपढाए त नयाँ पुस्ताले पनि त्यही सोच्ने भयो, भोलि एउटा म्यान पावर कम्पनी खोल्नु पर्ला मास्टर्स गरेपछि भन्ने सोचिहाल्छ नि। यो सारा युवालाई विदेश पठाउने, हामीले पठाएको विद्यार्थी, हामीले पढाएको विद्यार्थीले म्यान पावर खोलेर हाम्रो युवालाई विदेश पठायो भने हामी टिचरहरूलाई पनि त भोलि सङ्कट आउँछ नि, के गर्ने, हाम्रै विद्यार्थीले यस्तो काम गर्दैछ, पछि त ठगी हुन्छ नि, पैसा ठग्ने काम भइरहेछ वैदेशिक रोजगारीको नाममा अरबौँ अरब। त्यसमा पनि सहकारीकै त्यही हो, सहकारीको सिद्धान्त अनुसार सञ्चालन नगराइँदा 17,000 सहकारी खारेज हुँदैछ भनेर आयो। त्यसको पनि एउटा सिद्धान्त रहेछ, त्यो होइन भन्ने आयो, सिद्धान्तमा नचलाइएको आयो। 4 खर्ब बढी सहकारीको ठगी भयो। अब हाम्रै विद्यार्थीहरू भोलि सहकारीमा काम गर्लान्, सिद्धान्त बाहिर गएर चलाएकोमा खरबौँ अरबौँ यसरी ठगी होला। ठगी भएपछि त कहाँ पढेको भनेर सोधेपछि हामीले नाम लियो भने हामीले राम्रो सिकाएनौँ भन्ने ठहरिन्छ। त्यसकारण यो सबै विषय टिचरहरूको त एकदमै जिम्मेवारी हुने रहेछ। तपाईँहरूले अहिलेसम्म जति गर्नुभयो त्यसको लागि म धन्यवाद दिँदै हाम्रो नयाँ पुस्तालाई अब बुद्धको दिनमा मात्र होइन, बौद्ध दर्शनबारे अरू बेला पनि हामीले कसरी यो समाजसँग जोडेर बौद्ध दर्शन अगाडि बढाउन मिल्छ त्यसलाई तपाईँहरूले बताइदिनु होला नयाँ पुस्तालाई। हस्, धन्यवाद।
धन्यवाद